उद्घोषकज्यूलाई मैले खासमा आज त्यस्तो कार्यक्रम यहाँ राख्नु है भन्ने एक हिसाबले भन्दा पनि म भक्तपुर आएको थिइनँ, त्यसले गर्दा हाम्रो अर्जुन सर लगायत हाम्रो रश्मिता बहिनी र तपाईँहरू सबैजनासँग चाहिँ यसो भेटौँ भन्ने सम्मको मात्रै थियो मेरो मनसाय चाहिँ। र यहाँ एउटा कार्यक्रम नै जस्तो आयोजना भइराखेको छ। त्यो कार्यक्रमको अध्यक्ष हाम्रो बासु सर, हाम्रा श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडालज्यू लगायत हाम्रा केन्द्रका श्रमदाताज्यूहरू र विभिन्न समितिमा रहनुहुने हाम्रा श्रमदाताज्यूहरू सबैजना र यहाँ उपस्थित मैले मान्नुपर्ने आदरणीय दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजी, पत्रकार, सुरक्षाकर्मी सबैलाई मेरो नमस्कार छ। मैले खास त्यस्तो आज केही यहाँ राख्नुपर्छ जस्तो मलाई लाग्दैन, तथापि एक दुईवटा कुरा नराखी फेरि जाँदा अलिकति राम्रो नहोला, खल्लो पनि होला भनेर यहाँहरूलाई मेरो अनुरोध छ, हामी सबैजना एकाबद्ध भयौँ। हामी नेपाल आमाका छोराछोरी, हाम्रो आमाको नाम चाहिँ नेपाल। हामी विभिन्न ठाउँमा छरिएर बसेका छौँ, कोही पूर्वमा छौँ, कोही पश्चिममा छौँ, कोही हिमालमा बस्छौँ, कोही पहाडमा बस्छौँ त कोही तराईमा बस्छौँ, मधेसमा बस्छौँ। तर हामी सबैजना नेपाल आमाको छोराछोरी। हाम्रो देश किन उँभो नलागेको रहेछ भन्दाखेरि पहिला म पार्टी बिनाको मान्छे थिएँ, होइन, पार्टी बिनाको मान्छे थिएँ, शिक्षण पेसा गर्थेँ, केही साल म विदेश पनि गएँ। अनि सबै कुरा हेर्दै जाँदा हेर्दै जाँदा मलाई राजनीति वाक्कै लाग्थ्यो क्या, यो हुँदैन, यो फोहोरी गेम छ, डर्टी गेम भन्ने नै लाग्थ्यो मलाई पनि। जस्तै यहाँ पनि धेरैलाई त्यो लागिरहेको होला। त्यही भएर यो राजनीतिदेखि चाहिँ एकदम टाढो बस्न चाहने मान्छे म। फकाउँथे थुप्रैले, होइन, आइज यसो साधारण सदस्य लिई यता त्यता भन्थे, तर धेरै टाढो बसेको मान्छे। तर किन यहाँ आइयो त यो लाइनमा, होइन, एउटा अभियान मार्फत म चाहिँ यहाँ आइपुगेको हो, कुनै दलसँग सम्बद्ध भएर आएको छैन त्यस्तो अनुभव। र मैले देख्दाखेरि चाहिँ हामी एकअर्कामा खुट्टा तानातान गरेर, होइन, एकअर्काको विरोध गरागर गरेर हाम्रो देश चाहिँ अन्तर्विरोधमा फसेको रहेछ। त्यो अन्तर्विरोधको कारणले गर्दा चाहिँ हाम्रो देश उँभो नलागेको भन्ने निष्कर्ष मैले चाहिँ निकालेँ। विरोध गरिहाल्नुपर्ने, होइन। अघि मैले के भने सुरुमा भन्दाखेरि चाहिँ हामी सबैजना नेपाल आमाको छोराछोरी हो हुन चाहिँ, तर जेठो दाई माइलो भाइसँग नमिल्ने, माइलो दाई साइलो भाइसँग नमिल्ने, होइन, साइलो कान्छोसँग नमिल्ने, यो खालको चाहिँ नि हाम्रो चाहिँ नि प्रवृत्तिले गर्दाखेरि हामीले एकमुष्ट एक ठाउँमा आएर कहिले पनि काम गरेनौँ, काम गर्दै गरेनौँ। अनि मैले बुझेको कुरा चाहिँ प्रकृतिलाई हेरेर मैले एउटा के बुझेँ भन्दाखेरि कुकुर र मान्छेमा कुन जनावर चाहिँ राम्रो भन्दाखेरि चाहिँ म चाहिँ कुकुर राम्रो भन्छु। म पनि मान्छे नै हुँ, होइन, मैले आफूलाई पनि गाली गरिरहेको छु यो अर्थमा चाहिँ। किन भन्दाखेरि कुकुर चाहिँ भेट्ने बित्तिकै टोकाटोक गर्छ, टोकाटोक गरिसकेपछि एउटाले जित्छ एउटाले हार्छ जस्तो हुन्छ, त्यस पछाडि जीवनभर मिलेर बस्छ, हो किन भन्नु त। तर मान्छे चाहिँ हामी भेट्दाखेरि कस्तो राम्रो बोल्छौँ, ओहो हात मिलाएर नमस्ते गरेर अँगालो मारेर है फोटो खिच्छौँ, 2-4 महिनासँगै बस्नुपर्छ, त्यहाँदेखि जीवनभर बाँच्ने हुन्छ। जीवन कटाउनु पर्यो भनेर बिहे गरेको होइन, आफ्नो श्रीमती आफ्नो श्रीमानसँग पनि मन परापर नभएर, होइन, त्यत्रो लभ परेर बिहे गरिन्छ, छुट्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कुकुरबाट चाहिँ हामीले सिक्नुपर्ने धेरै रहेछ। बरु सुरुमै हाम्रो के छ, मैला धैला के छ, होइन, हर्क साम्पाङलाई मन पर्दैन, किन मन पर्दैन भनिहाल्नु। यहाँ म नि कारण दिन्छु यति लामो, तपाईँलाई पनि कारण तपाईँलाई पनि सोध्छु, त्यसपछि चाहिँ मिलौँ। त्यो कुकुरबाट सिक्नुपर्ने गुण ठुलो गुण रहेछ। त्यो कुकुरबाट हामीले सिक्नु नसकेको कारणले हामी नेपाली समाज मात्रै त होइन होला सायद, तर म चाहिँ अब नेपाली समाजमा छु, हामी नेपाली समाजमा छौँ है। मान्छेको समाजमा चाहिँ त्यो खराबी भएको कारणले गर्दाखेरि हामी मिल्दैन रहेछौँ। हामी नमिलेकै कारणले हाम्रो देश उँभो नलागेको। है।
हामी एउटा बिरुवा रोप्छौँ, अर्को पार्टीको मान्छे आएर के भन्छ भने ए त्यसले राजनीति गर्ने, बिरुवा चाहिँ फेरि फलफुलको रोपेको हो होइन, 2-4 वर्ष पछाडि त फलेर छारी पनि हुन्थ्यो त्यसले होइन, शीतलता पनि दिन्थ्यो, फुल र फल पनि दिन्थ्यो नि त, सबैले बाँडेर खाँदा हुन्थ्यो है। तर ए त्यसले रोपेको, ए राजनीति गरेको त्यसले त्यहाँ है, ल उखेलिदिइहाल्नुपर्छ साथी हो। अहिले गएर उखेलिदिएर बल मिचेर उखेलिदिनु पाए राम्रो, होइन भने पनि राति गएर भए पनि उखेलिदिनु चाहिँ पर्छ है। ए फल्नाले रोपेको बिरुवा रहेछ, उसको मात्रै नाम आउने भयो, किन मैले पानी लाउने भन्ने खालको सोच विचार हाम्रो रहेछ। मैले धरान उपमहानगरपालिकाको मेयरको पदमा रहेर 3.5 वर्ष काम गरेँ। अफिसको काम सबै टाकटुक गर्थेँ होइन, त्यो बजेट बनाउने, नीति तथा कार्यक्रम के अरे तपाईँको होइन, सेवाग्राहीसँग तपाईँको चाहिँ सबै कुरा गरेर पनि एक्स्ट्रा मैले अभियान 3-4 वटा चलाउँथेँ क्या। सरसफाइ अभियान, बिहिबारलाई मैले सफाबार बनाएको थिएँ। शुक्रबारै पछि तपाईँको चाहिँ लागु औषध नखाउँ है युवा हो भनेर शुक्रबारै पछि कति तपाईँको चाहिँ 100 हप्ता मैले चाहिँ के अरे होइन माइक बोकेर एउटा के अरे लाउड स्पिकर बोकेर सुधारको अभियान, सुधारबारको अभियान चलाउँथ्यौँ भने शनिबार चाहिँ श्रम गर्थ्यौँ हामी। त्यही श्रमदानको अभियानले आज श्रम संस्कृति पार्टी स्थापना भएको छ। त्यो श्रम संस्कृति तपाईँको चाहिँ के अरे को सुरुवात जुन श्रम हामीले गऱ्यौँ, श्रमदान गऱ्यौँ, त्यो चाहिँ बजेट नभएको कारणले, दुःख भएको कारणले र समाजमा हामी त तपाईँको चाहिँ के अरे के हो त भन्दाखेरि सँगै मिलेर काम गर्दैन रहेछौँ भन्ने कुरा होइन बुझेको कारणले सँगै मिलेर काम गरौँ भन्ने एउटा सामाजिक, मनोवैज्ञानिक र हाम्रो सांस्कृतिक एउटा चाहिँ उद्देश्य राखेर पनि श्रमदान सुरु भयो। त्यो श्रमदान गर्दा पनि मलाई कम्ता धेरै गाली गर्ने भयो। मैले के काम गरिरहेको छु? बिरुवा रोपिरहेको छु है। अब जलाधार भनिन्छ, छैन बिरुवा केही छैन, के को जलाधार है। जलाधारमा बिरुवा रोपेँ, बिरुवा रोप्दाखेरि पनि गाली गर्ने, त्यसको विरोध गर्ने, पानी लिएर खुवाउँदा पनि विरोध गर्ने, फुल रोप्न जाउन भन्दा पनि विरोध गर्ने। भन्नुको मतलब मैले के भन्न खोजेको भन्दाखेरि मेरो जीवनको मेरो अनुभवसँग मैले जोडेर भन्न खोज्दै गरेको कुरा चाहिँ के भन्दाखेरि हामी एकअर्काको विरोधी छौँ। थाहा छैन हामीलाई कसले सिकायो त्यस्तो, कसले बनायो त्यस्तो है। हामीलाई जातले फुटाइदिएको छ, पार्टीले फुटाइदिएको छ है, धर्मले पनि फुटाइदिएको छ। त्यसले गर्दाखेरि हामी चिरा चिरा परेर हामीले बिर्सेको के छौँ भन्दाखेरि मैले मेरो भनाइको सुरुवाती वाक्य नेपाल आमाको सन्तान हामी भन्ने हामीले बिर्सेका छौँ है। यसो हेर्ने, नाक हेर्ने, ए नाक त मेरो जस्तो छैन, के सपोर्ट गर्नु है। फेरि नाक त मेरो जस्तो छ नि, पार्टी घुसाइदियो है। त्यसो भन्दा तैँले पनि एउटा पार्टी नै खोलेर आएछस् त भनेर प्याच्च प्रश्न पनि सोध्न मन लाग्ला। कति विरोध गर्ने मान्छेहरूले त त्यहाँ लाइभ छ भने अघि सोधि पनि सक्यो होला है। त्यसो नगर्नुहोस्। जातिले नफुटेको समाजमा पार्टी हुलाइदियो क्या। पार्टी हुलिसकेपछि बाउ एमालेको छोरा कङ्ग्रेसको, नाति रासपाको, पनाति श्रम संस्कृति है। अनि तँ जान्ने म जान्ने, बाउ छोरा बिचमा द्वन्द्व हुलाइदियो। जातिगत विभाजनले नफुटेको समाजलाई पार्टीगत विभाजनले फुटाइदियो। अनि आज हामी के अरे तपाईँको चाहिँ फुटेका छौँ। कसैले कसैको कुरा सुन्न मानिँदैन, तँभन्दा म जान्ने, म बाठो भनिन्छ। तर साँच्चै नै हामी बाठो हो त? त्यति बाठो भएको भए हाम्रो छिमेकी मुलुकले चाहिँ त्यत्रो तरक्की गरिसक्दा हामीले चाहिँ खोइ के गर्यौँ? केही पनि गरेनौँ। त्यसो भएको कारणले गर्दाखेरि यो फुटेको समाजलाई जोड्नका लागि निस्केको एउटा होइन सियो र धागोको अभियान हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि जोडेर आउनुहोस्। यो नेपाल हाम्रो देश, हाम्रो समाज फाटेको लुगा जस्तो छ भनेर म भन्ने गर्छु। त्यो फाटेको लुगा, त्यो हाम्रो राष्ट्रिय इज्जत जुन बेइज्जत भइसकेको छ विदेशको तपाईँको चाहिँ के अरे परिवेशमा, अन्तर्राष्ट्रिय परिवेशमा, या यिनीहरू माग्ने थाङ्ने यिनीहरूको केही इज्जत छैन भनेर जुन किसिमले चाहिँ नि अन्तर्राष्ट्रिय जगतले हामीलाई हेप्न खोजेको छ, चेप्न खोजेको छ, पेल्न र तपाईँको चाहिँ के अरे ठेल्न खोजेको छ, त्यो स्थितिबाट बचाउनका लागि निस्केको एउटा सियो धागोको अभियान हो यो। सबै मिलेर काम गरौँ, काम नगरी हुँदैन। कतिले भन्छ ए काम गरेर पनि हुन्छ भन्छ। हिजो आज म अचम्म लाग्छ युवा पुस्ता होइन, म पनि त्यत्रो साह्रै बुढो मान्छे त होइन, 39 सालको मान्छे हो होइन, त्यत्रो बुढो मान्छे त होइन, त्यसलाई युवा नै भन्नुपर्छ होला। अब अहिलेको युवाहरू कस्ता आयो भन्दाखेरि होइन, काम नगरी खानु पाऊँ, फोन चलाएर डलर आइहाल्छ, त्यस्तो खानु पाऊँ।
अनि एक दिन बन्द भयो भने के हुन्छ? त्यो त हाम्रो त होइन। फेसबुक चलाइरहेछौँ, हाम्रो त होइन त्यो। टिकटक चलाइरहेछौँ, हाम्रो त होइन त्यो, है। हामी आफ्नो निर्माण गर्नतिर लागे पनि त हुन्थ्यो, केही पनि छैन, सबै विदेशमा तपाईँको डिपेन्ड गरेर हामी बाँचिरहेका छौँ। अनि निर्माण गरौँ न त, एउटा बिरुवा रोपौँ न भने पाखेर यो श्रम गरौँ न, पसिना बगाउँ, पसिना बगाइसकेपछि मात्रै उत्पादन हुन्छ। उत्पादन भइसकेपछि मात्रै तपाईँको हाम्रो भोक टार्न सकिन्छ, हाम्रो नाङ्गो आङलाई ढाक्न सकिन्छ भन्ने अभियान चलाउन खोजिरहेका छौँ। तर धेरै मान्छेहरूले सङ्गठित रूपमा होइन हाम्रो अभियानलाई बदनाम गर्न खोज्ने, है, आरोप के लगाइदिने, धेरै बोल्यो भन्ने लगाइदिने। हामीले धेरै बोल्या होइन, साँचो कुरा बोल्या हो, है। अझै बोल्नु त तपाईँको कम भइराखेको छ। म सम्पूर्ण श्रमदाताहरूलाई भन्न चाहन्छु, सही कुरा बोल्ने साहस गर्नुहोस् त, बोल्नुहोस्। आज हर्क साम्पाङले विरोध मात्रै गर्छ भन्ने एउटा तपाईँको चाहिँ भाष्य खडा गर्न खोजिएको छ। के को लागि विरोध गरे हो त? विरोधै गरे हो त? पक्का विरोध गरे हो त? होइन होला, है। हाम्रो देश संविधान अन्तर्गत चल्नुपर्छ भन्ने होला, नियम कानुन अन्तर्गत, होइन। त्यो संविधानमा के व्यवस्था छ भन्दाखेरि सरकारले, सरकारका मन्त्रीहरूले, प्रधानमन्त्री इन्क्लुडिङ प्राइम मिनिस्टर, सबै मिनिस्टरहरूले यसरी नै तपाईँको चाहिँ संसदको रोस्ट्रममा उभिएर जनताले सोध्न चाहेको प्रश्न, है, हामी प्रश्न सोध्न चाहन्छौँ, विश्वमै सबैभन्दा महँगो पेट्रोलियम पदार्थ किन नेपालमा छ, होइन? नेपाली हामी त्यति साह्रो धनी हो त? आज पेट्रोल 1 लिटरको कति पुग्यो, डिजेल कति पुग्यो, मट्टीतेल कति पुग्यो? त्यो मूल्य समायोजन गरेको खोइ? पहिला तपाईँको चाहिँ युद्ध भयो, त्यतिखेर बढ्यो, बढेको बढेकै भयो भन्ने हिसाब होइन। त्यसको उत्तर दिनुपर्छ कि पर्दैन? प्रधानमन्त्री र सम्बन्धित तपाईँको मन्त्रीहरूले पर्छ कि पर्दैन? त्यो चिज हो। अनि त्यो सोद्धाखेरि तपाईँको छैन विरोध गर्यो भन्छ, है। जसले जे भनोस्, हर्क साम्पाङ मरेको मान्छे चाहिँ होइन है। एक्लै भए पनि म लडिरहने मान्छे हो। मेरै पार्टीको सांसदहरू पनि भोलि तपाईँको छैन के अरे नबोलोस् कि, तर म बोलि नै रहन्छु, एक्लै भए पनि बोलिरहन्छु, मरेको सांसद होइन। सरकारले जे गर्दाखेरि पनि चुप लागिदिनु पर्ने, होइन। स्वास्थ्यमा कर लगाइदियो, शिक्षामा कर लगाइदियो, स्वास्थ्य र शिक्षा जस्तो कुरामा तपाईँको कर लगाइदिने हो, है। त्यो त मर्म अनुसार भएन, संविधानको मर्ममा त त्यो भनेको छैन, मौलिक हक बनेको छ। अनि त्यतिखेर किन लगाउनु भयो त भन्दाखेरि फेरि विरोध गर्यो भन्छ। अब यी त तपाईँको खुद्रा मसिना कुराहरू भयो, खुद्रा मसिना भन्दा पनि हाम्रो जनजीवनसँग सरोकार राख्ने कुरा त भए, तर यो देशलाई बचाउने अभियान चाहिँ सबभन्दा ठुलो कुरो हो। यो देश बचाउनको लागि त हाम्रो सीमा बचाउनुपर्छ होला, होइन? सिमानामा भारतीय तपाईँको छैन सुरक्षाकर्मी आयो, नेपालीलाई तपाईँको हप्की दप्की गर्यो, बन्दुक देखायो भन्ने आइराखेको छ। अनि त्यो सिमानामा तपाईँको छैन के अरे हाम्रो सुरक्षा फौज लानुपर्छ भनेर भन्दाखेरि विरोध गर्यो भन्छ, होइन? विरोध गरेकै हो त पक्का, हर्क साम्पाङले विरोध गरेकै हो, है। त्यसले गर्दाखेरि नबोल्ने हो भने भोलि देशै रहँदैन। हाम्रो नेपाल आमालाई बचाउनु चाहिँ पहिलो कर्तव्य हो, हाम्रो पहिलो एजेन्डा हो। हाम्रो एउटा बाटो बनाउने, एउटा पुल बनाउने, एउटा कुलो खन्ने भन्दा ठुलो कुरो हुन्छ सीमा रक्षा गर्ने। यही हो मेरो तर्क। अनि यसरी बोल्दाखेरि चाहिँ तपाईँको विरोध गर्यो। यो हामीले देश गुमाएर हामीलाई विकास चाहिएको हो। यहाँ उपस्थित थोरै छौँ, होइन? कोही कसैलाई त्यो चाहिएको छ भने म दुई चारवटा प्रश्न सोध्छु, तपाईँले मलाई कन्भिन्स गर्न सक्नुहुन्छ अथवा यो नेपालमा यस्तो एउटा मान्छे कोही आओस् जसले मलाई कन्भिन्स गर्न सक्छ भने म पनि बोल्नु छोडिदिन्छु। तर यस्तो एउटा मान्छे आउनु पर्यो जो मान्छेले चाहिँ के भनिदिनु पर्यो भने यो देशभन्दा ठुलो विकास हुन्छ भनेर पुष्टि गरेर मलाई चित्त बुझाइदिनु पर्यो। तर मलाई लाग्दैन यो देशभन्दा ठुलो विकास हुँदैन। यो देशभन्दा ठुलो विकास हुन्छ र? हामी नेपाली बन्नु, हाम्रो नेपाल आमा रहिरहनु, हाम्रा सीमा सुरक्षा हुनु, हाम्रो सार्वभौमसत्ता बचाइराख्नुभन्दा ठुलो हुन्छ र एउटा बाटो बनाउने कुरा हो। त्यही कुरा लिएर चाहिँ म लडिरहेको छु त्यहाँ। तर मलाई लाग्छ खोइ किन हो, अब फेरि अलिक ठुलो कुरा गरेर यस्तो हुन्छ। मैले भनेको कुरा सित्तिमिति मान्छेले बुझ्दैन। धरानको गल्लीमा 10 वर्ष हिँड्नु पर्यो म, 10 वर्ष पछाडि बल्ल धराने जनताले चिन्यो। अहिले मैले भन्दै गरेको कुरा बुझ्न पनि सायद 10 वर्ष लाग्छ, होइन? अलिक छिटो जन्मियो कि जस्तो पनि लाग्छ।
जे मैले आज भनिरहेको छु नि, अब श्रम गरौँ, श्रमदान गरौँ होइन, श्रम गरेर उत्पादन बढाउँ, उत्पादन बढिसकेपछि जहाँ त्यहीँ होइन खेतीबाली फलफुल यो खालको चाहिँ तपाईँको स्थिति हामीले बनाउन होइन। ल आँपकै कुरा गरौँ, आँप बेसरी फलाउँ, बाटोभरि पाखाभरि आँप रोपौँ होइन। मैले श्रम संस्कृति पार्क भने त तपाईँहरूले सुन्नुभयो होला, त्यहाँ मैले हजारौँ हजार आँपको रुख के अरे बिरुवा रोपेको छु, ठुल्ठुलो भइसक्यो, अब त्यहाँ फल्छ है। जताततै आँप रोपौँ है, यति धेरै आँप रोपौँ, यति धेरै आँप रोपौँ कि त्यो आँप प्रशोधन गरेर तपाईँको छैन के अरे जुस हामीले एक्सपोर्ट गरौँ न, त्यसतर्फ नलाने देशलाई कि मोबाइलमै मात्रै झुन्डिराख्ने, हामी मोबाइलमै मात्रै ल्यापटपमै मात्रै झुन्डिराख्ने हो भनेदेखि त उत्पादन त हुँदैन। मोबाइल र ल्यापटपमा एआईमा उत्पादन हुन्छ र? र एआईमा धान फलाएर खाउँ त, एक माना धान फलाएर खाउँ ल, एआईमा खाउँ सकिन्छ? त्यसतर्फ जाउँ भनेको ए तपाईँको बुझ्दै बुझ्दैन, हेर यो बुद्धि नै छैन, बुद्धि नै छैन, छक्क पर्छ। अनि त्यो बुद्धि छैन भन्ने मान्छेले चाहिँ फेरि के गरिरहेको छ भने विदेशी एप्स चलाइराखेको छ। फेसबुक पनि विदेशी नै हो, टिकटक पनि विदेशी नै हो, ट्विटर पनि विदेशी नै हो, इन्स्टाग्राम पनि विदेशी नै हो। उसले आफ्नो रचना गरेर त देखाउनु नि त, त्यति पनि गर्दैन। फेरि कस्तो खालको जमाना आउन आँट्यो, खबरदार गर्नुपर्छ। हाम्रा पक्कै पनि छोराछोरी छन् यहाँ है, कोही सानो उमेरका नि मान्छे आउनु भएको छ। हाम्रा छोराछोरीलाई अब हामीले सही तपाईँको नलेज नदिने हो भने होइन, अर्काको घर जलाइदिनु चाहिँ सही रहेछ भन्नेतिर लागिसक्यो है। हाम्रो यङ जेनेरेसन त्यता लागिसक्यो। त्यसो हुने हुने भोलि सानो चित्त नबुझ्दैखेरि तपाईँको चाहिँ नि आफ्नै छोराले आफ्नो घर जलाइदेला है। त्यो खालको युवा पुस्ता हामीलाई चाहिएको हो होइन। अब हाम्रो छोराछोरी र नाति नातिनीलाई हामीले सिकाउनुपर्छ, that's not the right way, this is the right way भनेर सही मार्गमा नल्याउने हो भने देशको माया साया लाग्दैन है। देशको सिमानाको बारेमा हाम्रो युवा पुस्तालाई थाहै छैन, देशको सार्वभौम सत्ता भनेको कुरा थाहै छैन होइन, केही पनि थाहा छैन। हा हा र who who गर्यो हिँड्यो, हा हा र who गर्यो हिँड्यो। त्यस्तो युवा पुस्ताले यो देशको तपाईँको भविष्य बचाउला, बडो चाहिँ चिन्ता पनि लाग्छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, let's become realistic, वास्तविक बन्नुपर्छ अब हामी है, काल्पनिक बन्ने होइन। त्यो एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स, त्यो भनेको आफै कल्पना हो, वास्तविकता होइन। एआईमा तपाईँले राम्रो घर बनाउनु न, त्यो एआईमा बनाएको घरमा बस्न मिल्छ र है? एआईमा सबै यस्तो उस्तो भन्छ, कतिले चाहिँ फेरि त्यो एआईलाई दुरुपयोग गरेको छ होइन, फल्ना फल्ना यस्तो उस्तो चेलीमाइतीको फोटो जोडिदिने, बदनाम गरिदिने होइन, चेलीमाइतीको भिडियो बनाइदिने। उसको इन्टेलिजेन्स हेर्नु न कहाँ गइराखेको छ है। उसको आमाले हेर्दाखेरि पनि बिचरा 10 धारा होइन 9 महिना गर्भमा राखेर कत्रो तपाईँको सपना, कत्रो प्रेम, कत्रो जीवनको आस्था, कत्रो जीवनको आशा र विश्वाससहित 9 महिना गर्भमा राखेर तपाईँको चाहिँ के अरे वर्षौँ वर्ष 10 धारा दुध खुवाएर होइन, तपाईँको चाहिँ के अरे आफूले खाइ नखाइ पनि राम्रो स्कुलमा पढाएर बनाएको छोराछोरी अरूको चरित्र हत्या गर्नमा लागिराखेको छ। बिहानदेखि बेलुकासम्म एआई पठाइराखेको छ, के गरिराखेको छ भने नहुने नहुने कुराहरू भिडियो बनाएर पोस्ट गरिरहेको छ। जमाना कहाँ गइरहेछ? त्यसले गर्दाखेरि नैतिक शिक्षाको खाँचो छ। त्यो नैतिक शिक्षा नै हो श्रम संस्कृति। तपाईँहरूलाई यस्तो नलागोस् श्रम संस्कृति त चुनाव चिन्ह रहेछ, भोट हाल्नुपर्ने रहेछ, अनि जितेर चाहिँ एउटा के अरे पालिका अध्यक्ष अथवा चाहिँ पालिका प्रमुख बन्नुपर्ने, सांसद बन्नुपर्ने रहेछ, त्यति मात्रै रहेछ भन्ने होइन। This is all about social transmogrification. हामी सामाजिक रूपान्तरणको लागि बल गरिरहेका छौँ। यो हाम्रो श्रम संस्कृतिमा मजाले आउनुभयो भने यहाँनिर चाहिँ के छ भने राजनीतिक कुराभन्दा पनि धेरै सामाजिक परिवर्तनका कुराहरू छन्। किनभने राजनीतिभन्दा ठुलो हुन्छ समाज। समाज भनेको त यो देशभन्दा पनि ठुलो हो होइन। तपाईँ हाम्रो समाज यो देश रहनु के अरे बन्नुभन्दा पहिला पनि थियो, कुरा बुझ्नुभयो नि। त्यो समाज हो, त्यो समाजको मनोविज्ञान हो। त्यो मनोविज्ञानलाई राइट ठाउँमा ल्याउने है, हामीले हरेक बोलीबाट रचना गर्न सकौँ, हरेक बोलीले सृजना गर्न सकोस्। बोलेको छ, फाटो ल्याइदिएको छ, झगडा गराइदिएको छ, ध्वंस ल्याइदिएको छ भने त्यसलाई चाहिँ तपाईँको हाम्रो राम्रो बोली बन्दैन। श्रम संस्कृति भनेको त्यो चिज।
यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, अब यति तपाईँको चाहिँ के अरे होइन राम्रो उद्देश्य लिएर हामी अगाडि बढिरहेको दाबी म गर्छु र यो तपाईँको अभियानमा तपाईँहरू पनि जोडिएर आइदिनु होला। अब यहाँनिर मैले अघि भने नेपाल आमा हाम्रो होइन, नेपाल हाम्रो आमा, हामी सबै नेपाल आमाको सन्तान। हामीलाई जातिले फुटाइदियो, हामीलाई पार्टीले फुटाइदियो, हामीलाई धर्मले फुटाइदियो, हामीलाई वर्गले फुटाइदियो, हामीलाई सामुदायिक र व्यक्तिगत स्वार्थहरूले फुटाइदिए, जसको कारणले गर्दाखेरि म तपाईँलाई चिन्दिनँ, तपाईँ मलाई चिन्नुहुन्न, म तपाईँसँग सहकार्य गर्दिनँ, तपाईँ मसँग सहकार्य गर्नुहुन्न। हामी एकअर्कासँग मिलेर सहकार्य गरेनौँ भने होइन यो देशमा उन्नति प्रगति हुँदैन। बेसिक कुरा त्यही हो। त्यसले गर्दाखेरि एक भएर काम गर्ने अभियान होइन, एक भएर काम गर्छु भन्ने एउटा प्रतिबद्धताको अभियान हो श्रम संस्कृति होइन। कतिले भन्छ ए यसो यसो झाडु लाएर केही हुन्छ भन्छ। मलामीमा मात्रै भेट्ने नेपाली समाजलाई हामीले प्रत्येक हप्ता श्रमदानमा भेट्न लगाइरहेका छौँ है। मलामीमा पनि पो भेट्दैन त, हिजो आज त भ्याउँदिनँ भन्छ है। पल्लो काका बित्नु भयो अरे जाउँ न, ए मेरो त काम छ तपाईँ गइदिनु ल भरे आउँछु। यस्तो भइसक्यो नेपाली समाज है। त्यसले गर्दाखेरि त्यो नेपाली मूल्य मान्यतालाई बचाइराख्नका लागि पनि कमसेकम हप्तामा एकचोटि भेट्ने गरौँ। काम बेसरी गर्नुपर्छ, ढुङ्गा यत्रो बोक्नुपर्छ, 50 केजीको 60 केजीको ढाड सर्काएर काम गर्नुपर्छ भन्ने छैन। We are together and we work for the nation के अरे टुगेदर भन्ने एउटा कमिटमेन्ट जाहेर गर्नु न है। यहाँ पनि श्रमदान गर्नुहोस् है। फोहोर मैला सङ्कलनदेखि लिएर त्यही श्रमदान भन्ने त फोहोर मैला सङ्कलन मात्रै गर्ने पनि होइन, के गर्न सकिन्छ त श्रमदानको लागि है? कस्तो चेतना, ज्ञान चेतना हामी दिन सक्छौँ त? अथवा सोसल साइट्समै पनि श्रमदानप्रतिको एउटा चाहिँ होइन राम्रो श्रम संस्कृतिप्रतिको एउटा राम्रो तपाईँको चाहिँ मेसेज जाने तपाईँको चाहिँ हामीले चित्रहरू अथवा के अरे सामग्रीहरू हामीले कसरी लाउन सक्छौँ त भन्ने बारेमा विमर्श गर्नुहोला। पक्कै पनि यो देशलाई उठाउन चाहने होइन मनसाय र उद्देश्य राख्ने श्रम संस्कृति पार्टी हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजना जोडेर आउनुहुनेछ भन्ने मलाई विश्वास पनि छ। एकले अर्कालाई हामीले चिन्दै जाउँ है, एकले अर्कासँग चाहिँ नि बातचित गरेर एकअर्काको चाहिँ नि कुराहरूलाई हामीले बुझ्दै पनि जाउँ। म त्यो भन्न चाहन्छु। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अन्त्यमा म के भन्न चाहन्छु भने यो के भन्छ अरे यहाँ हाम्रो खास त्यस्तो छैन, यो एउटा बिउ जस्तो हो भनौँ न। अब यहाँ बिउ कार्यक्रम जस्तो भयो है सुरुवाती। त्यसले गर्दाखेरि अब यहाँ तपाईँहरू माझबाट नै होइन जिल्ला कमिटी गठन गर्ने एउटा आयोजक समिति तपाईँहरूले बनाउनु होला। त्यसका लागि म बसी नै राख्नुपर्छ भन्ने पनि नहोला। र तपाईँहरू अब मेरो हातबाट सदस्यता यदि श्रमदाताको लिन चाहनुहुन्छ भनेदेखि I welcome है, त्यो चिज छ। र यो भक्तपुर जिल्लालाई चाहिँ नि होइन श्रममय बनाउने, श्रमदानमय बनाउने, श्रम संस्कृतिमय बनाउने अभियानमा तपाईँहरूले अगुवाई लिइदिनुपर्छ, म त्यो भन्न चाहन्छु। किनभने देश एकजना मान्छेको प्रयासले मात्रै बन्दैन होइन, मैले मात्रै प्रयास गरेर बन्दैन, हामी सबैको सामूहिक प्रयासले बन्छ। यति भन्न चाहन्छु। शुभ दिनको कामना सहित बिदा भएँ। नमस्ते।